नमस्कार। नेपालमा आइपिओ भर्दा नि त्यो 10 कित्ता सेयर हात पार्न पनि आजकल महाभारत जस्तै भएको छ, हैन?
हो नि, कसैलाई पर्छ, धेरैलाई पर्दैन।
अनि बजारमा कस्तो कस्तो हल्ला चल्छ, पहिलो दिन भरे पक्का पर्छ रे। कसैले भन्छ ब्याङ्कमा मान्छे भए त झन् सजिलो।
हो, त्यही त। आज हामी यही आइपिओ बाँडफाँडको पर्दा पछाडिको कथा अलि खोतल्ने प्रयास गर्दैछौँ।
ए, राम्रो।
हामीसँग भएको स्रोत आइपिओ विनियोजन, सत्य, भ्रम र सफलताका सूत्रहरूले पनि ठ्याक्कै यही कुराहरू केलाएको छ।
हजुर।
हाम्रो उद्देश्य पनि के हो भने यो आइपिओ बाँडफाँडबारे चलेका अनेक भ्रमहरू चिर्ने अनि यसको वास्तविक प्रक्रिया के हो त, के साँच्चै भाग्य अलिकति सुधार्ने कुनै तरिका छ, यसबारे प्रष्ट पार्ने हो।
ल, त्यसो भए आउनुस्, यसको गहिराईमै पुगौँ। सुरु गरौँ न त, यो आइपिओ बाँडफाँड भनेको खासमा के हो, कसरी हुन्छ यो?
सरल भाषामा भन्दा जब कुनै कम्पनीले पहिलोपटक सर्वसाधारणलाई सेयर बेच्छ नि आइपिओ मार्फत, हो, त्यसरी आवेदन दिनेहरूलाई सेयर बाँड्ने प्रक्रिया नै आइपिओ बाँडफाँड हो।
ए।
नेपालमा यो प्रक्रिया सिडिएससीको मेरो सेयर प्रणालीबाट हुन्छ। यो पुरै स्वचालित छ।
स्वचालित भनेपछि मान्छेले गर्दैन?
अह, गर्दैन। यो पुरै र्‍यान्डम लटरी सिस्टममा आधारित छ। मानवीय चलखेल वा हस्तक्षेपको कुरै छैन।
तर बजारमा सुनिने कुरा त अर्कै हुन्छ नि। जस्तो धेरैले सोध्छन् नि, आइपिओ खुलेकै पहिलो दिन आवेदन दियो भने भाग्य चम्किन्छ रे। कतिको साँचो हो यो?
ए, त्यो त एकदमै प्रचलित तर पुरै गलत धारणा हो।
हो र?
हो। स्रोतले पनि प्रष्ट भन्छ, तपाईँले आवेदन पहिलो दिन दिनुहोस् वा अन्तिम घण्टामा, त्यसले सेयर पर्ने सम्भावनामा खै रत्तीभर फरक पार्दैन।
ए।
अन्तिम मितिभित्र परेका सबै योग्य आवेदनको सम्भावना ठ्याक्कै बराबर हुन्छ।
अनि अर्को एउटा ठूलो हल्ला सुनिन्छ नि, धेरै ब्याङ्क खाता खोलेर सबैबाट आवेदन दिएपछि त कुनै न कुनैबाट परिहाल्छ नि भन्ने। यो चाहिँ कस्तो तर्क हो?
हो, यो तर्क सुनिन्छ, तर यो सरासर गलत र नियम विपरीत पनि हो।
ए, नियम विपरीत नै?
हो नि। नियम अनुसार एक व्यक्तिले एउटा डिम्याट खाताबाट एकपटक मात्रै आवेदन दिन पाउँछ।
ए, डिम्याट त एउटै हुन्छ हैन र?
हो, प्यानसँग जोडिएको हुन्छ। अब कसैले जानाजानी वा झुकिएर धेरै आवेदन हाल्यो भने उसको सबै आवेदन रद्द हुन्छ। फाइदा होइन, उल्टै घाटा।
ए बाबा, भनेपछि यो उपाय त काम लागेन। अनि खाताको कुरा छाडौँ, मूल्य र त्यो सर्भरको गतिबारे पनि हल्ला सुनिन्छ नि। जस्तो 100 रुपियाँको सस्तो आइपिओ चाँडो पर्छ रे, प्रिमियमवाला महँगो चाहिँ पर्दै पर्दैन रे।
अँ अँ।
अनि कहिलेकाहीँ त्यो सिडिएससीको सर्भर एकदम ढिलो चलेको बेला आवेदन दिए भाग्य खुल्छ भन्ने पनि सुन्छु मैले त।
खै, यी सबै हल्ला मात्र हुन्। स्रोतले प्रष्ट भन्छ, आइपिओको मूल्य त्यो सस्तो होस् वा महँगो, त्यसले बाँडफाँडमा केही असर गर्दैन।
केही पनि?
अह, केही पनि। पुरै भाग्यमा भर पर्ने कुरा हो। अनि त्यो मेरो सेयर प्रणाली छिटो चलोस् वा ढिलो, त्यसको र सेयर पर्ने नपर्ने कुराको त शून्य सम्बन्ध छ।
ल हेर्नुहोस् त। अनि सबैभन्दा ठूलो प्रश्न चाहिँ, पहुँच भयो भने, ब्याङ्कको मान्छे चिन्यो भने सेयर पार्न सकिन्छ कि सकिन्न? धेरैलाई यस्तो लाग्छ के।
यो बुझ्न जरुरी छ। यो प्रणाली 100% स्वचालित र कम्प्युटराइज्ड छ।
100% नै?
हो, कसैले चाहेर पनि भित्र नाम थप्ने वा कसैको सम्भावना बढाउने ठाउँ नै छैन। यो प्रक्रिया हुँदा निष्कासन प्रबन्धक, एसइबिओएनका प्रतिनिधि, कम्पनीका प्रतिनिधि सबै हुन्छन्।
हजुर।
तर उनीहरूले पनि प्रणालीमा हस्तक्षेप गर्न सक्दैनन्, उनीहरू साक्षी मात्र बस्ने हुन्। त्यसैले त्यो सेटिङको कुरा त खै भ्रम मात्र हो।
ल, यति धेरै भ्रमहरू त चिरियो। अब बल्ल त्यो पर्दा पछाडि वास्तवमा के हुन्छ, कसरी हुन्छ त्यो बाँडफाँड प्रक्रिया, त्यो अलि प्रष्ट पारिदिनुहोस् न त।
हुन्छ। आइपिओ निष्कासन बन्द भएपछि सबै योग्य आवेदकहरूको डेटा जम्मा गरिन्छ। त्यसपछि अघि भने जस्तै सम्बन्धित निकायका प्रतिनिधिहरूको उपस्थितिमा एकपटक मात्र लटरी प्रणाली चलाइन्छ।
ए, एकपटक मात्र?
हो। यो प्रणालीले पहिले त सबै आवेदकलाई न्यूनतम 10 कित्ता पर्ने गरी बाँड्न खोज्छ, तर अब मागभन्दा धेरै आवेदन पर्यो भने, जसलाई ओभरसब्सक्राइब्ड भनिन्छ, जुन नेपालमा प्राय हुन्छ।
सधैँ जस्तै हुन्छ।
हो, त्यस्तो बेलामा 10 कित्ता सेयर पाउने भाग्यशाली आवेदकहरू यही लटरीबाटै कम्प्युटरले अनियमित तरिकाले छान्छ, ऱ्यान्डमली।
भनेपछि त यो पुरै गणितीय सम्भावना र भाग्यको खेल पो रहेछ। कति हुन्छ त सामान्यतया सेयर पर्ने सम्भावना? हिसाब गर्न सकिन्छ?
सकिन्छ। यो विशुद्ध सम्भावनाको कुरा हो। एउटा सामान्य सूत्र छ, सम्भावना प्रतिशत is equal to निष्कासित कुल सेयर कित्ता संख्या, कुल योग्य आवेदक संख्या गुणन 100।
ए।
स्रोतमा एउटा उदाहरण छ, जस्तै 2 लाख कित्ता सेयर निष्कासन भयो रे, अनि 20 लाख जनाले आवेदन दिए भने सम्भावना कति भयो त? 2 लाख 20 लाख गुणन 100 is equal to 10% मात्र।
जम्मा 10% भनेको 10 जनामा एकजनालाई मात्र।
हो, औसतमा त्यही हो। 10 जनामा एकजनालाई मात्र 10 कित्ता पर्छ। यसले बजारमा लगानीको आकर्षण कति छ भन्ने पनि देखाउँछ नि, होइन?
हो त नि। अब जब यो पुरै भाग्य र सम्भावनाकै खेल रहेछ, के यस्तो व्यावहारिक उपाय छ त जसले खै कम्तीमा हाम्रो परिवारको लागि थोरै भए पनि सम्भावना बढाउन सकियोस्? व्यक्तिगत भाग्य त बदल्न सकिन्न होला।
एकदम सही प्रश्न। व्यक्तिगत भाग्य त बढाउन सकिन्न, तर स्रोतले केही व्यावहारिक सुझाव दिएको छ। जस्तै परिवारका सबै योग्य सदस्य, मतलब नागरिकता र प्यान भएका सबैको नाममा डिम्याट खाता खोलेर सबैबाट आवेदन दिने।
ए, परिवारका सबैले?
हो, यसले घर परिवारको कुल आवेदन संख्या बढ्छ अनि परिवारमा कसै न कसैलाई पर्ने सम्भावना स्वतः बढ्छ नि।
त्यो त हो।
अर्को कुरा, सधैँ न्यूनतम 10 कित्ताको लागि मात्र आवेदन दिने, किनकि धेरै नै आवेदन परेको आइपिओमा 10 कित्ताभन्दा बढी पर्ने सम्भावना त लगभग शून्य हुन्छ।
ए, हो र?
हो, त्यसैले बढी कित्ता भरेर पैसा होल्ड गराउनु खासै फाइदाजनक नहुन सक्छ। 10 कित्ता नै भर्ने।
अनि अर्को कुरा, कहिलेकाहीँ त कम आवेदन परेको आइपिओहरू पनि त आउँछन् नि, अन्डर सब्सक्राइब भन्छन् क्यारे?
हो, आउँछन्। त्यस्ता आइपिओहरूमा पनि ध्यान दिन सकिन्छ। यदि मागभन्दा कम आवेदन पर्यो भने त सबै योग्य आवेदकले मागे जति वा कम्तीमा 10 कित्ता सेयर पाउने सम्भावना धेरै हुन्छ।
ए, त्यसमा त पर्ने चान्स बढी भयो।
हो, तर यस्ता अवसर अलिक कमै आउँछन्।
भनेपछि निचोडमा भन्नुपर्दा आइपिओ बाँडफाँड मूलत भाग्यमा आधारित प्रणाली हो। त्यो सेटिङ वा चलखेलका हल्लाहरूमा विश्वास नगर्नु नै बेस भयो, होइन?
बिल्कुल।
आइपिओ परेन भनेर निराश हुनुभन्दा अरू विकल्पमा ध्यान दिनु राम्रो होला।
एकदम। आइपिओ भनेको लगानी यात्राको एउटा सानो सुरुवात मात्र हो। दीर्घकालीन र दिगो सम्पत्ति बनाउन त दोस्रो बजार, सेकेन्डरी मार्केट छँदैछ।
हजुर, नेप्सेमा लिस्टेड कम्पनीहरू।
हो, त्यहाँ राम्रा कम्पनीहरूको राम्रोसँग अध्ययन गरेर लगानी गर्नु एउटा परिपक्व विकल्प हो। आइपिओ नै पर्खिनुपर्छ भन्ने छैन।
आशा छ आजको यो छलफलले आइपिओ बाँडफाँडको वास्तविकता बुझ्न र ती अनेक भ्रमहरूबाट मुक्त हुन पक्कै मद्दत गर्यो होला। अब हल्लाको पछि नलागी तथ्यको आधारमा अलि बढी आत्मविश्वासका साथ आवेदन गर्न सकिन्छ कि।
हो, र अन्त्यमा एउटा सोचनीय कुरा छोडेर जाउँ न त। आइपिओ बाँडफाँड भाग्यमा आधारित भए पनि यसको प्रणाली र यसको पछाडिको तर्क बुझ्नाले हाम्रो वित्तीय सहभागितालाई थप सशक्त बनाउँछ।
हो त।
अब सोचौँ त, हाम्रो वरिपरि नियम र संयोगको यस्तै रोचक मिश्रणमा चल्ने अरू कुन कुन आर्थिक वा सामाजिक प्रणालीहरू होलान् जसको भित्री तह खोतल्नु उत्तिकै चाखलाग्दो हुन सक्छ।